दर्शकवृन्द, आखिर भुन्टीले सम्पत्ति पाउलिन् त? उता सुकुमायाले भने दर्शकवृन्द सम्पत्ति लाल पूर्जा लिएर घरमा आइसकेको छन्। सुकुमायाले जुन भुन्टीको रोल गरेकी छन्, के साँच्चै नै भूपेन्द्रले पत्ता लाउन सक्दैनन् त दर्शकवृन्द? उता भुन्टीको खुसियाली छाइरहँदा सिरियाको भने रुवाबासी चलेको छ दर्शकवृन्द। अब भुन्टीको जित हुँदै गर्दा भूपेन्द्रहरू रुँदै रुँदै हिँडिरहेको अवस्था हुनेछ दर्शकवृन्द। दर्शकवृन्द, आज भुन्टी सिरियल हेर्दै गर्दाखेरि मनमा कौतूहलता जागिरहेको छ कि उता सुकुमायाले गरेको रोल कतै भुन्टी कतै ती भूपेन्द्रका परिवारले थाहा पाएर फेरि भुन्टीलाई अंश नदिने कष्ट त गर्ने होइनन् भन्ने प्रश्न खडा भएको छ भने अर्कोतिर के भुन्टीले सुकुमायाले गरे जस्तो सबै कुराहरू गर्दै जालिन् त? उनले सुकुमायाले भने जस्तै सम्पत्ति लिएर जब चाहिँ गरेकी थिइन्, उनी हुन्छ भनेकी थिइन्, त्यही अनुसार गर्दै जालिन् त दर्शकवृन्द? त्यो भने सोच्ने विषयवस्तु बनेको छ। अदालत जान्न भनेर भूपेन्द्रले भन्दै गर्दा दुई झ्यापट लगाएर जाने भए नत्र तँलाई भनेर त्यहाँबाट लगेकी सुकुमायाले दर्शकवृन्द अन्तत लाल पूर्जा लिएर आएकी छन्। जबकि अदालत जानुभन्दा पहिला त्यहाँ भूपेन्द्र तथा उनको दाईहरूसँग झगडा भएको थियो। ती सुकुमायाले भन्दै थिइन् कि तपाईँले पहिला सम्झाउन सक्नु भएन, तपाईँको भाइलाई घरमा श्रीमती छँदा छँदै पराई केटीहरू लिएर घर राख्ने, केटी फेर्दै हिँड्ने, त्यो बेला सम्झाउन सक्नु भएन, अहिले चाहिँ मलाई रोक्क तिमीले अन्याय गर्यौ भन्नुहुन्छ भनेर उल्टो भनिरहेकी थिइन् दर्शकवृन्द। सुकुमायाले त्यति भन्दै गर्दाखेरि मैले सम्झाउन त खोजेको थिएँ नि, तर के गर्नु, तिमीले चाहिँ बुझेन, तिमीले पनि त देखेको छौ नि भनेर भनिरहेको अवस्था छ दर्शकवृन्द। अब त्यहाँ साँच्चै नै भूपेन्द्रको परिवारलाई यति बेला तङ्ग भङ्ग पारेकी छन् ती सुकुमायाले, जबकि भुन्टीलाई अंश दिनको लागि उता भुन्टी भने अंश नलिकन पनि छोड्न सक्छु भनिरहेको अवस्था छ। दर्शकवृन्द, उनले पनि अंश नलिकन म छोड्छु भन्थे, तर के गर्नु सबैले मान्नुहुन्न भनिरहेको अवस्था छ भने उता ती सुकुमायाले भने छोड्ने अवस्था छैनन्। दर्शकवृन्द, भुन्टीकी नन्द भूमिकाले भने पाउनु दुःख पाइरहेको अवस्था छ। उता साँच्चै नै कतिसम्म पीडा खपिरहेकी छन् कि कुरान फाल्दा समेत लात खानु परेको छ, भोकै हिँड्नु परेको छ। दर्शकवृन्द, उनका दिदी र भाइ मिलेर उनलाई यतिसम्म गरेका छन्। अनि त्यस पछाडि दर्शकवृन्द उनी घर यानि कि माइत जान्छु भनेर हाम फाल्दै बाटोमा गएकी थिइन्, तर विडम्बना त्यहाँ गाडी नपाउँदा फेरि उनको श्रीमान मोहन तथा उनकी दिदी सासूले उनकी दिदीले दर्शकवृन्द आएर त्यहाँ तल फेरि मास्क र कालो चस्मा लगाएर आएकी ती भूमिकाको दिदीले भने फेरि बाइकमा हालेर माथितिर लैजान्छन्। दर्शकवृन्द, घरमा गएर चोट खानु परेको छ, झापट खानु परेको छ र उनले भनेका छन् अब भाग्ने होइन, अब यहाँ बच्चा जन्माउने हो, तेरी आमाले यस्तै भागेको भए तँ जन्मिन्थिस् र भनेर त्यस्ता नराम्रा शब्दहरू प्रयोग गरेको अवस्था छ दर्शकवृन्द भूमिकामाथि। उता ती बालकुमारीले भने भूमिकाले अस्ट्रेलिया लैजान्छ भनेर सपना देखिरहेको अवस्था छ दर्शकवृन्द। उनले सपना नदेखुन् पनि कसरी भूमिकालाई अस्ट्रेलिया लैजाने भनेर नै बिहे गरेको हो, तर आखिर आज ती भूमिका भने दर्शकवृन्द मर्नु न बाँच्नुको अवस्थामा छिन्। जब चौकीबाट निस्केर बाहिर जाँदै थिए दर्शकवृन्द, ती भूमिकाका आमा तथा दाजु भीम र बालकुमारी उनीहरू भने अब जसरी भए पनि भुन्टीलाई सम्पत्ति दिनुबाट रोक्नुपर्छ, हामीले सम्पत्ति दिनु हुँदैन उसलाई भनिरहेका थिए दर्शकवृन्द। तर त्यहाँ विडम्बना माया भने अगाडि लागिसकेकी थिइन्। अब हामी काठमाडौँ जानुपर्छ भनिरहेकी थिइन्। त्यस्तै बालकुमारीले थपेकी थिइन् कि दर्शकवृन्द, मेरो बालकुमारी नाम कति इज्जत थियो गाउँमा, कस्तो थियो, आज कस्तो भएँ, मैले के गर्ने होला भन्दा तपाईँको इज्जत किन हुनु पर्यो, सम्पत्तिभरि त्यही भुन्टी भाउजूले लैहाल्छिन्, अब मलाई चाहिँ तिमीले सम्पत्ति दिन पनि मागेनौ, अब मै त हो, अरूको त सबैको घरबार भइसक्यो, मै हो बिग्रिने भनेर भूति भीमले गुनासो गर्दैछन् दर्शकवृन्द। उता बालकुमारीले पनि अस्ट्रेलिया जाने भूतले छोडेको छैन यति बेलासम्म पनि दर्शकवृन्द। तर त्यहाँ दर्शकवृन्द उनीहरू पहिला काठमाडौँ जाउँ र त्यो सम्पत्ति रोक्ने कुरा गरौँ भन्दै अगाडि बढिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। उता भुन्टी भने उनी घरमा काम गरेर बसिरहेको अवस्था छ। उनको मालिकनी कहाँ भने उता सुकुमायाले आगो लगाइसकेकी छिन्, जबकि दर्शकवृन्द घरमा बसिरहेकी सिरिया थिइन् उनकी जेठानी दिदी। तर ती जेठानी दिदी पनि दर्शकवृन्द यति बेला रुनु न हाँस्नु अवस्थामा पुगेकी छन्। जबकि अदालत जाँदै गर्दा ती जेठानी दिदीले भने साँच्चै नै दर्शकवृन्द उनी रोइरहेकी थिइन्, म जान्छु भन्दा पनि उनलाई जान दिएन। भुवनले भन्दै थिए तिमी गयौ भने त झन् धेरै गाह्रो हुन्छ र धेरै समस्या पर्छ, तिमी जानु हुँदैन, तिमी गयौ भने चाहिँ बन्न लागेको काम पनि बिग्रिन्छ भन्दै त्यहाँबाट जान दिएका थिएनन् दर्शकवृन्द।
उनले त्यहाँबाट जान नदिँदै गर्दा उनी रोइरहेकी थिइन् दर्शकवृन्द। त्यहाँ उनी धेरै रोइरहेकी थिइन्। त्यत्तिकै क्रममा दर्शकवृन्द त्यहाँ उनका छोरा आउँछन्। छोरा ट्यापे बनेर आएका थिए भने च्यातिएका प्यान्ट लगाएका थिए। उनी आउँदै गर्दाखेरि त्यहाँनिर दर्शकवृन्द उनी कहाँ जाने जेम्स भन्छन् र उनी जेम्स भने दर्शकवृन्द सरासर पैसा झिक्न जान्छन्। पैसा झिकेर गोजोमा हालेर जब उनी निस्कँदै थिए, आमाले सोध्छिन् कहाँ जान्छौ, किन यसो गर्छस् भन्दा, जब तिमीहरूले नै हामीलाई यही सिकायो, तपाईँहरूले जे सिकाउनु भयो म यही सिकेँ, तपाईँ र बुवाको कारणले आज म यस्तो भएको भन्दा तपाईँ जति गल्ती हुन्छ सबै मेरो थाप्लोमा लाउँछस् भन्दै उल्टो गाली गरिरहेकी थिइन् दर्शकवृन्द त्यो जेम्सलाई ती श्रियाले। ती जेम्सले भन्दै थिए, मलाई रोक्ने कोसिस नगर्नु, मलाई रोक्नु नहुँदैन, म जहाँ जान्छु जान्छु भन्दै त्यहाँबाट ती श्रियालाई धक्का दिएर गएका थिए दर्शकवृन्द। उनी लडेकी थिइन् र आफ्नै छोराले पनि हेला गर्न थाल्यो भनेर उनी भक्कानिएर रोइरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। ती श्रियालाई पाप लाग्नुपर्छ र ती श्रिया अत्यन्तै खराब थिइन् पहिला र उनले अब सोचिरहेकी छिन् कि अब भुन्टीले त्यो सम्पत्ति यानि कि मैले दुःख गरेको सम्पत्ति पनि सबै लाने भई मैले के पो गर्न सकेन भन्दै उनी रोइरहेको अवस्था छ। उनी रुँदै रुँदै बसिरहेकी थिइन् भने बाहिर निक्लिँदै थिए उनका छोरा र जब जेरी गेटमा जाँदै थिइन् घरमा को छ भनेर सोध्दै गर्दा जेरीलाई ती छोराले जवाब दिएका थिए दर्शकवृन्द, तिमीले आखिर मेरो त्यो अन्टी भुन्टी र अङ्कलको चाहिँ सम्बन्ध बिगारिहाल्नुभयो, त्यो सम्बन्ध बिगारिसकेपछि अब जो जो छन् भित्र गएर हेर्नु न त, तपाईँ पनि गोतिलो मान्छे कहाँ हो र भन्दै जवाब दिएका छन्। उनले उम्रिँदैको तीन पाते कस्तो रहेछ भन्दै उनी त्यहाँबाट भित्र जान्थिन्। जबकि त्यहाँ जाँदै गर्दा दर्शकवृन्द कौसीमा गएर रोइरहेकी ती श्रिया भने तीलाई देखेर झस्किन्छन् र रिसिन्छन्, त किन यति बेला आइस, किन यस्तो गरिस् भन्दै गर्दा उनले भनेकी थिइन्, मलाई अब भूपेन्द्रले वास्ता गर्दैन, घरबाट पनि हेला गर्न थाले, अब म कहाँ जाने के गर्ने, घरकाले कुरा बुझ्नु हुँदैन भन्दै उनले भनिरहेको अवस्था थियो दर्शकवृन्द ती जेरीले। र जेरीलाई यो हुनु पनि पर्छ, उनी घर न घाटको हुनुपर्छ दर्शकवृन्द, किनभने उनले भुन्टीलाई धेरै दुःख दिइरहेको अवस्था छ र उनीहरू बिचमा अब भुन्टीलाई जसरी पनि अब सम्पत्ति दिनु हुँदैन, त्यो सम्पत्ति रोक्नुपर्छ भनेर दुवै कुरा गर्दै थिए दर्शकवृन्द। त्यत्तिकैमा त्यहाँ भुन्टी आइपुग्छिन्। भुन्टी जब आउँछिन् दर्शकवृन्द उनीहरूको पसिना चटचटी झारेका हुन्छन्। भुन्टीले जब आएर लाल पूर्जा देखाउँछिन् दर्शकवृन्द, उनीहरू हाय त्यहाँ अत्यन्तै दुखी भएका थिए, कालो निरो हरियो भएका थिए दर्शकवृन्द। उनीहरूलाई त्यसरी त्यो फिल देखिएको थियो उनको अनुहारमा भने साँच्चै नै के भुन्टीले अब सम्पत्ति लिइन्, अब उनको सम्पत्ति आधा गर्लिन् त दर्शकवृन्द। उता त्यति सजिलै कसरी दिए होला नि त भूपेन्द्रले दर्शकवृन्द उनलाई सम्पत्ति। अब साँच्चै नै हामीले आउँदा एपिसोडहरूमा के भुन्टीले सम्पत्ति पाएको देख्न सकौँला, या त भुन्टीले भने अब सुकुमायाले जस्तो नगरेर मैले बिना सम्पत्ति मेरो श्रीमानलाई सम्बन्ध विच्छेद दिन्छु भनेर लाग्ने हुन् त। कतै चाहिँ सुकुमाया हुन् र भुन्टीको रोलमा आए कि भनेर थाहा पाउने त होइन दर्शकवृन्द। त्यो थाहा पाउनलाई भने हामीले आउँदो एपिसोड गर्नुपर्ने हुन्छ। अब हामीले आउँदो एपिसोडमा पक्कै पनि ती सबै कुराहरू देख्नेछौँ दर्शकवृन्द। उता टोकले र पूर्णिमा पनि त्यस्तै हालत भइरहेको छ दर्शकवृन्द। अब भुन्टी सिरियल भने कता जाला त, उता बालकुमारी र भीम निस्केको अवस्था छ भने अब साँच्चै नै के आउला त? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस् त नमस्कार।